नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी। आज गोकर्णेश्वर अनलाइनको टिममा माकलबारीमा उपस्थित भएको छु। माकलबारीमा सक्रिय रहेको लक्ष्मीनारायण महिला समूहका पदाधिकारीहरूसँग म यहाँहरूको बिचमा केही संवादहरू गर्न गइरहेको छु। सबैभन्दा पहिला उहाँहरूले आफ्नो परिचय आफै नै दिनुहुनेछ। हजुरको नाम र पद भनिदिनु संस्थाको।
नमस्कार, मेरो नाम गीता खनाल, म लक्ष्मीनारायण महिला समूहको अध्यक्ष।
नमस्कार, मेरो नाम तुलसा कुमारी श्रेष्ठ हो, लक्ष्मीनारायण महिला समूहको उपाध्यक्ष हुँ।
नमस्कार, मेरो नाम सविता श्रेष्ठ, लक्ष्मीनारायण महिला समूहको सचिव हुँ।
नमस्ते, म गीता बस्नेत, गोकर्णेश्वर 8 को माकालबारीमा बस्दछु। मेरो महिला समूहको नाम हो लक्ष्मीनारायण महिला समूह। म चाहिँ यस समूहमा कोषाध्यक्षको पदमा रहेको छु।
नमस्कार सबैलाई, मेरो नाम भगवती ढकाल हो, म चाहिँ लक्ष्मीनारायण महिला समूहको सहसचिव।
सबैभन्दा पहिला अध्यक्षज्यूलाई सोध्न चाहियो, संस्थाको स्थापना कति सालमा भयो?
यो संस्थाको स्थापना 2069 साल मङ्सिर 22 गते, 8 महिना 22 गते 16जनाबाट स्टार्ट गरेर आज यहाँसम्म पुग्दा 37जना छौँ। अब अस्ति मङ्सिर पुस 16 गतेको 15 गतेको साधारण सभाले चाहिँ हामी 50जना पुर्याउने उद्देश्य लिएर अघि लम्किरहेका छौँ।
के के छ उद्देश्यहरू उपाध्यक्ष बताइदिनुहोस्।
उद्देश्य भनेको अब के भन्ने, यो महिलाहरूलाई अब त्यही हो, अब त्यस्तै अब घरबाट ननिस्किने महिलाहरूलाई अब यसमा ल्याएर अब केही न केही अब अगाडि बढाउने केही कामहरू गरौँ भन्ने त्यस्तै हो।
के कस्ता गतिविधिहरू भइरहेछ अहिले तपाईँहरू संस्थाबाट?
हाम्रो अहिले सिपमूलकहरू तालिमहरू लियौँ हामीले, फेरि पनि अब केही सिप नै सिक्ने हिसाबले झोला बुन्ने ट्रेनिङहरू पनि ल्याउने उद्देश्य राखेको छ।
फेरि संस्थाको कोषाध्यक्षसँग जान चाहे, संस्थाको कोष चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
संस्थाको कोष चाहिँ हामीले कसरी म्यानेज गरिरहेका छौँ भने अब यो जति पनि हाम्रो उठेको रकमहरू चाहिँ अब हामी 37जना छौँ होइन, अब त्यसलाई चाहिँ हामीले काहीँ पनि लगानी गर्नलाई जरुरी नै छैन अहिले, किनभने यो चाहिँ हाम्रो संस्थामा जति पनि दिदीबहिनीहरूलाई अब घर चलाउनको लागि यताउति गर्नलाई आवश्यकता पर्छ नि, त्यो नै समाजभित्र नै समूहभित्र नै चलाइरहेका छौँ। पालो पिलो त्यसलाई चाहिँ नियमहरू लगाएर अब कसले दुईचोटि लग्यो, कसले एकचोटि लग्यो, कसले लगेकै छैन, नलगेकोलाई प्राथमिकता दिँदै होइन, यो चाहिँ अब महिला दिदीबहिनीहरूलाई नै पालो पालो
फेरि म सहसचिवज्यूसँग जान चाहे, यो संस्थाको कार्यक्रमहरू हुँदाखेरि होइन खबर खबर कसरी गरिन्छ त्यो अलि प्रणाली बताइदिनुहोस्।
अब हाम्रो चाहिँ अब प्रत्येक महिनाको 22 गते मिटिङ बस्छ होइन। त्यस मिटिङमा चाहिँ अब प्रायः सबै सदस्यहरूलाई जानकारी छ होइन। यदि जानकारी छैन भनेदेखि उहाँहरूलाई फोन गरेर अध्यक्षज्यूले सचिवज्यूले होइन खबर गर्नुहुन्छ। त्यसरी नै हाम्रो समूह चाहिँ बस्छ।
यहाँहरू पाँचैजनाको एउटै प्रश्न छ यहाँहरूलाई होइन, यो समाजसेवा गरेर महिलाहरूलाई समाजसेवामा लाग्न कतिको गाह्रो छ होइन, जटिलता कतिको छ, तपाईँले आफ्नो भोगेको अनुभवहरू बताइदिनुहोस्।
गाह्रो त गाह्रै हुन्छ नि, समाजसेवा गर्छु भनेर अघि बढिसकेपछि आफ्नो घर भान्सा छोडेर आफ्नो घर परिवारलाई समय नदिकन बाहिर निक्लिनुपर्छ। त्यति गरेर निक्लिँदा पनि अब साथीहरूको चित्त बुझाउन सकिँदैन, यो गरेको भएन, हामीले खबर पाएनौँ भन्छन्, भन्दा भन्दै पनि थाहा हुन्न भन्छन्, थाहा पाइ थाहा पाइ नि अघि बढेर काम गर्नु धेरै गाह्रो छ, त्यति सजिलो छैन।
गाह्रो छ, घरबाट निस्किने गाह्रो छ योभन्दा पहिला त है। घरबाट निस्किसक्दा पनि अब त्यही हो, महिलाहरूलाई अब कहिले अब यतिखेर मिटिङ भने हुन्छ, हतार हतार कुदेर आयो, कोही बेला सबै जम्मा भइसक्यो नि हुँदैन, सबैलाई अब एकैचोटि फुर्सद पनि अब त्यही होला, ननिस्किने नि होला। अब गाह्रो त गाह्रो छ, काम गर्न पनि गाह्रो छ, अब ल्याउन नगरपालिकाबाट बजेट ल्याउन पनि गाह्रो छ।
हजुर, मैले पनि त्यही भन्नुपर्ने सर, गाह्रै हुँदो रहेछ काम। समाजसेवीमा लाग्छु र समाजमा बसेर म नि केही गर्छु भन्ने उद्देश्यले लागेको हुँ होइन सर। अनि त्यति मात्र नभएर आफ्नो घरमा नि टाइमको म्यानेज गर्न नै गाह्रो पर्ने रहेछ। त्यसरी हिँड्दा पनि अझ समाजको दिदी बहिनीहरूले त अझ यसरी केही खान नपाए भए त यसरी कहाँ बिहान बेलुकै दौडिन्थ्यो भन्ने एकदम त्यो सोचहरू पनि आएर।
तपाईँले पाउनुभएको?
मैले पाएको पनि एज अ सेम जस्तै नै हो होइन। अब पहिलो कुरो त बाहिर निस्किनै गाह्रो हुन्छ होइन, त्यसलाई हामीले घरमा म्यानेज गरेर बल्ल तल्ल बाहिर निस्किरहेका हुन्छौँ होइन। अब त्यतिखेर निस्किँदा पनि अब यस्तो हुन्छ कि अब लङ्का पुग्ने हनुमान जस पाउने ढेँडुवा भने जस्तो होइन। अब हामीले काम गरिरहेको हुन्छौँ, अर्कोले लिएर आएर एकतिर एउटा दुईजना नेता लिएर आएर होइन चियापान कार्यक्रम गरेर ल यो फलानु काम चाहिँ फलानुले होइन ढिस्कानुले गरेको भन्ने जस्तो भइरहेको छ होइन। अब तर जे जस्तो भए पनि यो भनेको चाहिँ मैले चाहिँ के सम्झिन्छु भनेको चाहिँ कि अब हामी त समाजसेवा गर्ने भनेर नै अगाडि बढिसकेका छौँ, जस्तो सुकै कठिन अवस्था आएको खण्डमा पनि होइन यो कामलाई चाहिँ निरन्तरता दिइरहेर आफ्नो कर्तव्य आफ्नो ड्युटी पुरा गर्छु, गर्न सक्छु भन्ने उद्देश्य राखेको छु मैले चाहिँ।
तपाईँले पाउनुभएको जटिलता?
जटिलता त त्यस्तै हो। हाम्रो चाहिँ अब महिलाहरूमा के छ भने एकातिर घर छ, अर्कोतिर बच्चा छन् होइन, अर्कोतिर अब समूह पनि छ होइन, समाज पनि छ, जम्मैलाई ह्यान्डलिङ गर्न चाहिँ अलिकति गाह्रै छ होइन। अब त्यस्तै हो, अब हिँड्न डुल्न अब भनेर निक्लिनु पर्ने हुन्छ, आफ्नो त आफ्नै तरिकाले निक्लिनु पनि पाइँदैन होइन, त्यही हो समस्या।
अलिकति तपाईँहरूको घर परिवारको अलिकति अनुभव पनि लियौँ होइन। विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, कार्यक्रम गरिसकेपछि यहाँहरूलाई मञ्चमादेखि लिएर हरेक क्षेत्रमा उहाँहरूले देख्छ, घर परिवारले देख्छन्, छोराछोरीहरूले पनि देखिरहेको हुन्छ नि, कस्तो प्रतिक्रिया आउँछ, घर परिवारको सपोर्ट कति छ?
घर परिवारबाट त मलाई त्यस्तो दबाब केही पनि हुन्न, किनकि जहाँ जाने जाऊ, जे गर्छु गर। अब मेरो श्रीमान पनि बिहान अफिस गएपछि बेलुका एकैचोटि आउनुहुन्छ र बच्चा बच्ची पनि अब नानीहरू आफ्नो गच्छे लगाइदिइसकेको छु, बाबु 11मा पढ्छ, मलाई बच्चा बच्चीबाट रोकथाम चाहिँ छैन। र मैले बाहिर निक्लेर काम गर्न सकेको खण्डमा र सबै समाजलाई चित्त बुझाउन सकेको खण्डमा त्यति नराम्रो चाहिँ छैन। र लक्ष्मीनारायण महिला समूहले साथसाथै भन्नुपर्दा अहिले अर्ग्यानिक मलको पनि वितरण ट्रेडिङ लिकिन पनि अस्ति 70वटा क्यारेट बाँड्ने भनेको जम्मा 54वटा बाँडिएछ होइन, अरू बाँकी छ, त्यसको लागि पनि काम गर्ने भनेर।
ट्रेनिङ दिइरहेछ, गर्दै हुनुहुन्छ, कतिको गाह्रो छ, कतिको सपोर्ट छ घरबाट?
गाह्रो त घरबाट त सपोर्टै हुन्छ मेरो चाहिँ, बच्चाहरू पनि अब ठुल्ठुलै छ होइन, अलिकति अब टाइम निकाल्न
भनौँ न आमाले यत्रो नेता हुनुभएछ, समाजसेवी हुनुहुन्छ भने कतिको
ए त्यस्तो हुँदैन, त्यस्तो बच्चाहरू नि अब ठुल्ठुलै भइसकेको छ, एउटा सानो छ, उसलाई अब त्यो भ्याएर आफूले घरको काम भ्याएर निस्किनुलाई
हजुर, मेरो घर परिवार र मम्मीले नि राम्रै सपोर्ट गर्नुहुन्छ, श्रीमान नि त्यस्तो नबुझ्नुहुन्न, सपोर्टै छ। तैपनि समाजमा बसेर काम गर्दा चाहिँ एकदम विचार पुऱ्याएर राम्रोसँग सबैलाई कुन हिसाबले जानुपर्छ भन्नुहुन्छ। बच्चाहरू चाहिँ मेरो सानै छ अलिकति, त्यतिखेर चाहिँ टाइम दिन साथीहरूले भने बेला कोही बेला टाइम दिन नसक्दा चाहिँ मलाई अलिकति गाह्रै हुन्छ, के गरौँ कसो गरौँ जस्तै फिल हुन्छ कोही बेला।
अहिलेसम्म चाहिँ फुल्ली सपोर्ट छ होइन। अब यताउति गएर अब काम गरे, अब हुन्छ नि राम्रो काम गरेको छ भने फलानुहरूले यस्तो गरे, अब हुँदै जाँदाखेरि अब मेरो पुरानो घर त गोर्खा हो होइन। अब एकचोटि मेरो सासु मुवा आउनुभएको थियो, हामीले समूहबाट नै सप्ताह पनि लगायौँ होइन। अब त्यो सप्ताह लगाउने बेलामा पनि अब यहाँदेखि गोर्खासम्म हाम्रो चर्चा पुगेको छ, फलानु महिला समूहले चाहिँ यस्तो गर्नुहुँदो रहेछ उस्तो गर्नुहुँदो रहेछ भनेर राम्रै छ होइन। त्यो कारणले गर्दाखेरि पनि होइन सपोर्ट छ। र साथसाथै म अहिले यो गोकर्णेश्वर अनलाइनको मार्फत होइन अब हामीले अहिले छिटै नै गर्न गइरहेको एउटा फ्री क्याम्पको पनि म यहीबाट होइन प्रचार गर्न चाहन्छु। जति पनि दाजुभाइ दिदीबहिनीहरूले यो गोकर्णेश्वर न्युजलाई हेर्नुहुनेछ, उहाँहरूले चाहिँ हाम्रो यही माध्यमको सहायताबाट हाम्रो निमन्त्रणालाई म निमन्त्रणा गर्न चाहन्छु। यसलाई स्वीकार गरेर यही जया मल्टिपल कलेजमा हाम्रो पर्सि शनिबार 9 बजेदेखि सुरु छ फ्री क्याम्पमा चाहिँ पाठेघर क्यान्सर र स्तन क्यान्सर लगायत आँखाको सम्बन्धी पनि साधारण जाँचफाँच हुने जानकारी गराउन चाहन्छु।
जानकारी गराउन चाहनुहुन्छ? हजुरको के छ परिवारको सपोर्ट,
परिवारको राम्रो सपोर्ट छ मेरो। अब
के भन्नुहुन्छ, कसरी प्रोत्साहन गर्नुहुन्छ?
प्रोत्साहन गर्नुहुन्छ महिलाहरू अगाडि बढ्नुहोस्, अब केही काम गर्नु पऱ्यो भनेदेखि आफैले चाहिँ अब अरूलाई भन्न नभन, आफै कामहरू गर, आफै लेटरहरू लेख्नु पऱ्यो भने आफैले लेख्ने गर, समूहभित्रकै व्यक्तिहरूले होइन भनेर भन्नुहुन्छ, सल्लाह राम्रो दिनुहुन्छ।
तपाईँहरू फेरि पाँचैजनालाई मैले एउटै प्रश्न राख्न चाहेँ होइन, समाजसेवामा लागिरहनु भएको छ, कतिको सन्तुष्टि महसुस गर्नुहुन्छ, कस्तो लाग्छ मैले यस्तो कामको नेतृत्व गरिरहेको छु भन्दाखेरि, छोटोमा भनिदिनुहोस्।
होइन। अब यो गर्छु नि भनेर हिजोका दिन लगाइसकेपछि आज गाह्रो भयो भन्न नपाइने रहेछ हेर्नु होइन। गाह्रो भयो त म भन्न, हामी भन्न गयो, हामी तिनजना साथीहरू अहिले हामीले यो माकलबारीको यो प्रगति चोकदेखि यो तलसम्मको फोहोर मैला पैसा हाम्रै लक्ष्मीनारायण महिला समूहले काम गरिरहेको छ होइन। उठाउन पनि जान्छौँ घर घरमा। अब यो पैसा मागो, पहिला 65,000 लाने रहेछ, एकैचोटि 1 लाख रुपियाँ मागो। अब 1 लाख रुपियाँ पैसा दिन सक्ने क्षमतै भएन, पैसा उठेन, उसले बिल 1 लाख रुपियाँको लिएर आइहाल्यो। अब हामी नगर्ने भन्नलाई हामी तिनैजना गएको, तपाईँहरूले हिजो गर्छु भनेर अघि बढ्ने, नगर्नु गाह्रो हुन्छ भन्दा भन्दै आज गर्न सक्दैन भनेर कुन नाकले भन्नु आएको, यो काम गर्नैपर्छ कि दाजु तपाईँहरूले भनेर हामीलाई वडा अध्यक्षले भनेपछि, यहाँको हाम्रो टोल सुधार समितिको अध्यक्षज्यूले भनेपछि गर्नुपर्ने छ भनेर फेरि हामी तिनजना लडेको परेर आएर अहिले पनि यो कामहरू नि फोहोर मैलाको काम पनि हामीले गरि नै रहेछौँ र धेरै कामहरू गर्न पाए हुन्थ्यो, गर्न सके हुन्थ्यो भन्ने खुसी लाग्छ, गर्छौँ पनि भन्ने उद्देश्य बोकेका छौँ। अब हेरौँ।
मलाई पनि खुसी लाग्छ आफूले अब घरबाट ननिस्किने मान्छे अहिले अब केही न केही अब अगाडि बढेर अब केही गरौँ यसो अब भन्ने त्यस्तो लाग्छ। उहाँले भने जस्तै हाम्रो पनि फोहोर मैलाको उहाँ र म हामी तिनजनै छौँ है।
हजुरलाई
हजुर, त्यही नै हो सर, खुसी नै लाग्छ, आफू सन्तुष्टै छु अहिलेसम्म।
खुसी लाग्छ, तपाईँलाई सन्तुष्ट हुनुहुन्छ? गीताजी,
म पनि फुल्ली सन्तुष्टि छु होइन, किनभने हिजो म यहाँ आउँदाखेरि उहाँहरूले यो संस्था स्थापना गरिसक्नु भएको थियो। अनि म घरको घरै भएको कारण, किनभने म बच्चे अवस्थादेखि चाहिँ समाजसेवीमा एकदम इन्ट्रेस्ट मलाई होइन। अनि ए यो समूह चाहिँ कहाँ रहेछ, को रहेछ, कसलाई गएर भन्नुपर्छ भन्दा उहाँहरूले बोलाउनु भन्दा म आफै मिसिन्छु भनेर गएर मिसेको हो होइन। अनि त्यो कामहरू गर्दै जाने बेलामा अब कतिपय मान्छेहरूबाट अपरिचित थिएँ भने अहिले धेरै मान्छेहरूसित परिचित पनि छु होइन। अब यही हुन्छ नि, अब हामीले वृद्धहरूलाई सम्मान कार्यक्रमहरू पनि गऱ्यौँ होइन। त्यति गर्ने बेला फलानु नानीहरूले गर्नुभएको, अनि उहाँहरूले त्यस्तो त्यस्तोहरू भनाइहरू आउँदा अनि उहाँ हिजो नचिन्ने मान्छे नबोल्ने मान्छेहरूले अहिले ए नानी कहाँ गएर आउनुभएको, के गर्दै हुनुहुन्छ भन्दाखेरि एकदमै खुसी लाग्छ। खुसी छु म चाहिँ समाजसेवीबाट।
त्यही नै हो, हाम्रो अब महिला समूहका दिदीबहिनीहरू चाहिँ कति अब 50% चाहिँ एजुकेट नै हुनुहुन्छ होइन। अब 50% चाहिँ अलिकति अब उ नै हुनुहुन्छ। उहाँहरू अब भित्रै बसिरहनुहुन्थ्यो भने अहिले बाहिर दौडिन सक्ने हुनुभएको छ होइन। घरभित्रै बस्ने मान्छेहरू बाहिर निक्लिँदा त अचम्मै पनि हुँदो रहेछ, राम्रो पनि हुँदो रहेछ होइन। बोल्न सक्नुहुन्छ, पहिलाका दिनहरूमा त्यति धेरै बोल्न सक्नुहुन्थ्यो, आजका दिनहरूमा अब 4-5 वर्ष भइसक्यो होइन समूह गठन भएको पनि। यो 4-5 वर्षमा धेरै चाहिँ प्रगति चाहिँ भएको छ। अब आर्थिक रूपमा प्रगति नभए पनि अरू
म हजुर अरू हिसाबले प्रगति भएको छ। म अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेको छु। यो अन्तिम प्रश्न यहाँहरू सबैलाई एउटै, तपाईँहरूलाई हेर्ने लाखौँ लाख दर्शक हुनुहुन्छ जो दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुभएका, उहाँहरूलाई तपाईँहरूले कार्यक्रम महिला समूहहरू सञ्चालन गरिरहनु भएको छ, राम्रो तरिकाले काम गरिरहनु भएको छ होइन, के सुझाव दिन चाहनुहुन्छ, सन्देश के छ?
उहाँहरूलाई हाम्रो हृदयदेखि नै धन्यवाद छ, किनकि हाम्रो यो न्युज हेरिदिनु पनि होला र उहाँहरूलाई पनि यो अब भनौँ न उहाँहरूलाई पनि सुख शान्ति नै होस्, सबैजनालाई कसैलाई पनि दुःख नपरोस्, सबैजना हाँसी खुसी नै रहन पाउनुहोस्। विदेशमा बस्ने हाम्रा आफन्त दाजुभाइ दिदीबहिनीहरूलाई र यो समुदायमा मात्रै नभएर नेपाल अधिराज्यभरि सम्पूर्ण समुदायमा रहनुहुने दिदीबहिनी दाजुभाइहरूमा हृदयदेखि नै लक्ष्मीनारायण महिला समूहको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हजुर,
मेरो पनि त्यही हो त्यो अब।
उहाँलाई समर्थन गराउन चाहनुहुन्छ तपाईँको?
उहाँले भनेकै कुरा।
हजुर, एकचोटि फेरि क्वेसन हुन्छ सर, मैले के भन्नु?
अन्त्यमा के सुझाव दिन चाहनुहुन्छ, के आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
ए, लक्ष्मीनारायण महिला समूह भनेको एउटा समाजमा रहेका महिलाहरूलाई पिछडिएको महिला दिदीबहिनीहरू अगाडि बढ्ने र भोलिको दिनमा पनि महिला दिदीबहिनीहरूले केही गर्छु भन्ने आशाको साथ अघि बढेका छौँ र देश विदेशमा रहेका दाजुभाइले पनि लक्ष्मीनारायण महिला समूह भनेको कुन ठाउँमा रहेछ र कस्तो समूह रहेछ भनेर उहाँहरूले पनि जागरुक होस् र आफन्त चिनाजानी हुनुहुन्छ नि कतिपय दाजुभाइ दिदीबहिनी अथवा आफन्त छोराहरू, उहाँहरूले पनि ए मेरो आफन्त चमा अथवा हुन्छ नि दिदीबहिनीको यसरी देख्नु पाउँदा कति खुसी हुन्छ र उहाँहरूले पनि हाम्रो समूहलाई केही गर्न पर्छ कि भन्ने आशले सहयोग गरिदिनुहुन्छ कि भन्ने म चाहिँ आशा राखेको छु।
सहयोग गर्नुहोस्। हस् हजुरको के छ?
फर्स्ट अफ अल त म के भन्न चाहन्छु भने यो न्युज हेर्नुहुने सम्पूर्ण महानुभावलाई चाहिँ होइन, के अरे सपोर्ट अस होइन, हामीलाई सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। र अनि त्यसरी नै पिछडिएका दिदीबहिनीहरू र घरभित्रबाट बाहिर निस्किन नसक्ने दिदीबहिनीहरूलाई पनि ए समूह बनाऊ, समूह बनाउनु पर्दो रहेछ, यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सपोर्टले होइन। अब फर्स्ट अफ अल त मैले अघि नै भनिसकेँ, हामीलाई पनि सपोर्ट गर्नुहोस् र पिछडिएर बसेका दिदीबहिनीहरूलाई पनि सपोर्ट गरेर अगाडि बढाउनु सहयोग गर्नुहोस् भन्ने म अनुरोध गर्दछु।
अनुरोध अपिल गर्न चाहन्छु, अपिल गर्नुहुन्छ। तपाईँको के छ अपिल?
बहिनीकै कुरामा सहमत।
दर्शकवृन्द, हामीले लक्ष्मीनारायण महिला समूहका सम्पूर्ण पदाधिकारीसँग कुरा गऱ्यौँ, उहाँहरूसँग उहाँका तिता मिठा अनुभवहरू पनि हामीले लिने प्रयास गऱ्यौँ। उहाँहरूले पक्कै पनि यो समाजमा धेरै राम्रो कामहरू गरिरहनु भएको छ। फोहोर मैला व्यवस्थापनदेखि लिएर टोलमा हुने हरेक खालका गतिविधिहरूमा उहाँहरूले नेतृत्व गरिरहनु भएको छ। यो क्षेत्रको लागि मात्र होइन, नेपालको लागि पनि उहाँहरू प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। यदि उहाँहरूलाई यहाँहरू सहयोग गर्न मन छ भने यहाँहरू माकलबारीमा आएर उहाँहरूसँग भेटघाट गर्न सक्नुहुन्छ, उहाँहरूले गरेका कामहरूको आइडिया सेयरिङ पनि गर्न सक्नुहुन्छ। फरक व्यक्ति र प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद, नमस्ते।
नमस्कार।